अनि विवाहलाई चाहिँ एउटा बगैँचासँग पनि जोडेको रहेछ क्या। अनि हामी आज चाहिँ परमेश्वरको जीवित वचनबाट विवाहको बारेमा हामी हेर्छौँ र परमेश्वरले हामीलाई के भन्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी मनन गर्नेछौँ है त। एउटा कथा छ, असन्तुष्ट श्रीमान, श्रीमती होइन श्रीमान। अब यो यहाँ श्रीमान लेखे पनि यो श्रीमतीले पनि श्रीमती भनेर बुझ्दा चाहिँ हुन्छ। फेरि एउटा चाहिँ असन्तुष्ट श्रीमान चाहिँ पास्टर कहाँ आइपुगेछ। अनि पास्टरलाई उसले भनेछ, पास्टरज्यू मेरो श्रीमती सुन्दरी नै छन्, राम्री छ, सबै कुरो ठिकै छ, तर अलि लामो समय भयो, अब म अलि दिक्क भएको छु श्रीमती देखेर, अलि वाक्क भएको छु भन्ने कुरा चाहिँ उसले आफ्नो पास्टरलाई गरेछ। अब के गर्ने होला, राम्री पनि छ, सबै कुरो ठिक छ, र पनि एकदम दिक्क लाग्छ हेर्दाखेरि। सुरुमा बे गर्दा त एकदमै होइन टाँसिरहन मन लाग्थ्यो, बोलिरहन मन लाग्थ्यो, आजकल त बोल्न त्यति मन पर्दैन। बरु मलाई कता कता अरूको बुढी देख्यो भने अलि मनपर्छ, कता कता अरू केटीहरू देख्दाखेरि अलि मन आउँछ। के भएको होला यो मलाई, के गर्ने होला पास्टरज्यू? मेरो श्रीमती जति नराम्री केटी अरू छ भने पनि मनपर्छ, तर आफ्नो श्रीमतीदेखि अलि वाक्क भइरहेको छु, के गर्ने होला भन्ने कुरा उसले पास्टरलाई सोधेछ। यो कुराबाट चाहिँ कसरी हामी चाहिँ बच्ने होला, यो समस्याको समाधान के होला त पास्टरज्यू भनेर उसले पास्टरलाई सोधेपछि पास्टरले भनेछ, म तिम्रो समस्याको समाधान त गर्न सक्छु, तर एउटा कुरा चाहिँ म तिमीलाई भन्छु, अराउँछु, त्यो तिमीले मान्नुपर्छ भनेछ पास्टरले। अनि त्यसपछि उसले चाहिँ के भनेछ भने, ल हुन्छ, म त एकदमै मान्न तयार छु, के हो भन्नुहोस्, जे भन्नुहुन्छ म त्यही मान्न तयार छु भनेछ। त्यसपछि पास्टरले के भनेछ भने, तिम्रो समस्यालाई मैले समाधान गर्नुभन्दा अगाडि चाहिँ म तिमीलाई एउटा बगैँचामा पठाउँछु, त्यो बगैँचामा सबैभन्दा राम्रो फुल चाहिँ तिमीले टिपेर ल्याउनुपर्छ। यदि तिमीले बगैँचाको सबैभन्दा राम्रो फुल टिपेर ल्याउन सक्यौ भने, राम्रो फुल टिपेर ल्याउन सक्यौ भने म तिम्रो समस्याको समाधान गरिदिन्छु, तर याद होस्, सबैभन्दा राम्रो बेस्ट फुल चाहिँ तिमीले त्यो बगैँचाबाट टिपेर ल्याउनुपर्छ। अनि एउटा शर्त पनि छ, त्यो बगैँचाको बाटो भएर जाँदाखेरि जब कुनै फुल देखेर त्यो नटिपिकन अगाडि गयो भने त्यो तिमीले फर्केर आएर त्यो चाहिँ राम्रो रहेछ भनेर टिप्न पाउँदैन। हिँड्दै जाऊ, एउटा फुल टिप्न पर्यो, जम्मा एउटा। अगाडि पुगेपछि नराम्रो देखे पनि पछाडि आएर त्यो राम्रो टिप्न पाउँदैन भन्ने शर्त राखेछ। हिँडेपछि सिधा जानु पर्यो। ल हुन्छ म ल्याउँछु भनेर चाहिँ ऊ चाहिँ बगैँचामा चाहिँ गएछ फुल लिनलाई, एकदमै राम्रो फुल, बगैँचाभित्रको सबैभन्दा राम्रो फुल टिप्नलाई गएछ। जब उसले बगैँचाभित्र प्रवेश गर्ने बित्तिकै एकदमै राम्रो फुल देख्यो, अनि उसले त्यो टिप्न लाग्यो। टिप्न लागेपछि उसको मनमा फेरि आयो, ओहो पास्टरले त एकदमै राम्रो फुल सबैभन्दा बेस्ट भनेको छ, यही फुल टिपे भने फेरि अगाडि योभन्दा राम्रो रहेछ भने त के गर्ने, समस्या हुन्छ होइन, त्यो भएर यो फुल टिप्दिनँ, म अर्को टिप्छु भन्दै अझै अगाडि गएछ। अगाडि जाँदा त्योभन्दा अझ राम्रो फुल पनि देखेछ, त्यो टिप्न मन लाग्यो उसलाई। तर उसले त्यो टिप्न लाग्दा फेरि मनमा चाहिँ कता कता पक्कै पनि यहाँ योभन्दा राम्रो राम्रो फुल हुनुपर्छ, यदि मैले यो टिपेँ भने अर्को फुल टिप्न पाउँदिनँ भनेर उसले त्यो राम्रो फुललाई छोडेर अझ अगाडि गएछ। अनि जब त्यो बगैँचा चाहिँ सकिन लाग्यो, अन्तिममा फुल त पायो, तर अगाडि जस्तो राम्रो फुल रहेनछ। फेरि अब गेटको अन्तिममा पुगिसक्यो, के गर्ने, उसलाई एकदमै निराश भयो। पास्टरले भनेको छ फर्केर गएर टिप्न पाउँदैन, सिधा गएपछि गयो गयो। अनि ऊ एकदमै निराश भयो, अनि उसले त्यो फुल पनि टिपेन। त्यसपछि ऊ आयो पास्टर कहाँ, अनि पास्टर कहाँ आएर चाहिँ उसले भन्यो, पास्टरज्यू मैले त फुल ल्याउन सकिनँ, किन भनेर सोद्धाखेरि, अब बगैँचाभित्र गएको एकदम राम्रो फुल त देखेको थिएँ, देख्न त टिप्न खोजेको, फेरि अलि अगाडि अझै राम्रो होला कि भन्ने लाग्यो, अलि अगाडि जाँदा अझै राम्रो त देखेँ, अझै त्यो टिप्न खोज्दा अझै अगाडि अलि राम्रो होला कि भन्ने लाग्यो, तर अन्तिममा त मैले जुन फुलहरू छोडेँ त्योभन्दा नराम्रो फुल मात्रै बाँकी रहेछ, त्यो भएर मैले त राम्रो फुल चाहिँ टिप्नै सकिनँ। अनि एकदमै म त रित्तै हात आएँ, एकदमै मलाई दुःख लाग्यो भनेछ। त्यसपछि पास्टरले उसलाई जवाफ दिएछ, हामी सधैँ अरूमा सुन्दरता खोज्छौँ तर आफूमा भएको कुराको कहिले कदर गर्दैनौँ। हामी जहिले पनि राम्रोको खोजी गर्दै जाँदाखेरि आफूसँग भएको फुल पनि गुमाउँछौँ। तिम्रो समस्याको समाधान चाहिँ जुन फुल तिमीले पाएको छौ त्यो फुललाई सजाएर राख्ने हो। राम्रोको चक्करमा लाग्यौ भने भएको पनि तिमीले के गर्छौ, गुमाउँछौ र पछि गएर झन् त्योभन्दा नराम्रो चाहिँ भेट्न सक्छौ भन्ने कुरो चाहिँ उसले गरेछ। आज धेरैचोटि हामीले विवाह सम्बन्ध फुट्ने कारणहरू, टुट्ने कारणहरू चाहिँ आफूसँग भएको श्रीमान अथवा श्रीमतीसँग दिक्क हुनु। दिक्क हुनु त ठिकै हो, हेर्नु है, दिक्क हुनु ठिक हो किनकि स्वाभाविक रूपमा आउँछ। तर दिक्क भयो भन्दैमा अरूतिर आकर्षित हुने के, अरूको श्रीमान देख्दाखेरि मेरो बुढो त कस्तो, उसको बुढा हेर कति राम्रो छ, कति घुमाउन लैजान्छ, बेला बेलामा गिफ्ट ल्याइदिन्छ, मेरो बुढा त केही जान्दैन, लाटै जस्तो छ। किन निकै हाँस्नु भएको छ त, जीवनसँग मेल खान गएमा क्षमा माग्छु है म। श्रीमानहरू पनि त्यस्तै हो के, अरूको श्रीमती राम्रो देख्छ अरे जसले पनि, अनि त्यसपछि अरूको श्रीमती राम्रो देख्ने भए पक्कै पनि सबैको श्रीमती राम्रो होला नि त, त्यसो भए होइन त? अरूको श्रीमती राम्रो देख्या हो, अरू केटीहरू राम्रो देख्या हो भने पक्कै पनि अरूले पनि आफ्नोलाई त राम्री देखिरह होला फेरि। भनेपछि आफूसँग भएको पहिला कदर गर्नु पर्यो नि। यो पङ्खा चलाउनु मिल्छ? हामीले जहिले पनि के ख्याल गर्नु पर्यो भने आफूसँग भएको श्रीमानसँग चाहिँ कचकच भयो, मलाई जहिले गनगन गर्छ, खालि करकर गर्छ भन्ने कुराले हामीले अरूतिर हेर्न थाल्दो रहेछौँ के। अरू श्रीमानतिर अथवा अरू श्रीमतीतिर अर्काको हेर्ने बानीले चाहिँ अझै योभन्दा राम्रो पाउँछौँ कि भन्ने सोचले चाहिँ आफूसँग भएको एकदमै राम्रो फुल पनि गुमाउँछ। प्राय तपाईँले हेर्नुहोस् है, जिन्दगीमा तपाईँले कोही साथीभाइहरू देख्नुभयो भने उनीहरूलाई सोध्ने गर्नुहोस्, विवाह भएको मान्छेलाई आफ्नो श्रीमान अथवा आफ्नो श्रीमतीप्रति धेरै गुनासोहरू चाहिँ हुनसक्छ उनीहरूलाई, तर प्रेम चाहिँ भित्रबाट धेरै आएको हुन्छ के, प्रेम सेलाएको हुँदैन के। खासमा गनगन चाहिँ आउन सक्छ, गनगन आयो भन्दैमा त्यो प्रेम कम भएको होइन के। श्रीमान श्रीमतीमा झगडा पर्नु एकदमै सामान्य मानिन्छ। हामीलाई कतिचोटि लाग्न सक्छ झगडा पर्ने त मेरै घरमा मात्रै हो कि क्या हो, मेरै बुढी मात्रै सबैभन्दा बढी कचकच गर्ने हो कि क्या हो, होइन? खालि करकर करकर गर्छ, कति बोल्छ भने त लाग्ला होला नि कतिखेर, होइन? अनि कतिचोटि मेरै श्रीमान चाहिँ यस्तो हो कि जस्तो नि लाग्न सक्छ धेरैचोटि, तर होइन, वास्तवमा विवाहभित्र यस्ता कुराहरू हुन्छ। यसलाई सुन्दर बगैँचाको रूपमा लिनुपर्छ। यो बगैँचा यस्तै हो, फुल सँगसँगै काँडा पनि हुनसक्छ। बगैँचालाई गोडमेल पनि गर्नुपर्छ। कहिलेकाहीँ झगडा पर्न सक्छ, कहिलेकाहीँ एक दुई दिन नबोलिकन नि बस्या हुनसक्छ, तर त्यसको मतलब चाहिँ त्यो सम्बन्ध नराम्रो भन्ने हुँदैन। कसरी हुन्छ त्यो सम्बन्धलाई बचाउनतिर लाग्नुपर्छ भनेको छ के। हामीले हितोपदेश 5:18 पढ्यौँ भने त्यहाँ के भनेको छ भने तिम्रो मूल धन्यको होस् र तिम्रो युवा अवस्थाकी पत्नीसित रमाहट गर भनेको छ। भनेको युवा अवस्थाकी पत्नी सधैँ युवा भइराख्दैन, आफ्नो श्रीमान सधैँ लक्का जवान भइराख्दैन, छिप्पिँदै जाने उमेर हुन्छ, गाला चाउरी पर्न थाल्छ, सुन्दरता घट्न थाल्छ। श्रीमती पनि त्यस्तै हो। अब बिहे गर्ने बित्तिकै अथवा बिहेसम्ममा त उनीहरूले मेकअपमा धेरै समय दिएको हुनसक्छ, बच्चा नभएसम्म अलिकति राम्रै केयरहरू गरे हुनसक्छ, उसका स्किन छालाहरू पनि सुन्दर देखिन सक्छ, तर पछि बिस्तारै विवाह सरी बच्चाहरू भइसकेपछि त्यो कुरो नदेखिन सक्छ। तर बाइबलले के भनेको छ भने जुन युवा अवस्थामा तिमीले एकदमै सुन्दरी लागेर बिहे गरेको स्त्री थियो, श्रीमती छ, उसैसँग चाहिँ रमाहट गर्नुपर्छ मर्ने बेलासम्म। कहिले पनि बुढीले कचकच गर्यो भने भाग्न पाइँदैन, सहेरै बस्नुपर्छ। बुढीको अनुहार पहिला जस्तो राम्रो छैन भनेर अर्को अनुहार खोज्न पाइँदैन। श्रीमानले चाहिँ मलाई एकदमै गाली गरिरहन्छ भनेर त्यो श्रीमान छोडेर हिँड्न पाइँदैन।
मेरो श्रीमान अब पहिलाको जस्तो छैन भनेर श्रीमान छोड्न पाइँदैन। त्यो जवान केटा, ह्यान्डसम केटा देखेर जुन बिहे गरेको थियो, त्यो बुढो चाउरी पर्दा पनि एकदमै रमाहट गर्न सक्नुपर्छ, मेरो श्रीमान, मेरो श्रीमती भनेर। किनभने वचनले प्रष्टसँग भनेको छ, आफ्नै आफ्नो मूलसँग भनेको छ है, अर्काको मूल होइन। अर्काको मूल जतिसुकै सफा होस्, जतिसुकै ठुलो होस्, त्योसँग हामीलाई मतलब भएको कुरै होइन। आफ्नै मूल भनेको आफ्नै श्रीमानसँग, आफ्नै श्रीमतीसँग आनन्द मनाउन सक्नुपर्छ, रमाउन सक्नुपर्छ, जस्तो सुकै होस्। बाइबलले के भनेको छ हामीलाई? श्रीमानको शिर ख्रिस्ट हो भनेको छ, येशू हो भनेको छ। अनि श्रीमतीको शिर चाहिँ श्रीमान हो भनेको छ, कनेक्सन मिलाएको छ। श्रीमतीले आफ्नो श्रीमानलाई चाहिँ ख्रिस्टलाई जस्तै आदर गर्नुपर्छ भनेको छ, अनि श्रीमानले फेरि ख्रिस्टलाई मिलाएको छ के कनेक्सन। कतिचोटि हामीले त्यो कुरो बुझ्दैन, अनि त्यसपछि आफूसँग भएको श्रीमतीसँग र आफ्नो श्रीमानसँग चाहिँ एकदमै हामी चाहिँ टाढिन खोज्छौँ। अलिकति झगडा पर्यो, एक मुक्का लगायो भने डिभोर्स चाहियो भन्ने खालका, ह्युमन राइट्स भनेर होइन, मानव अधिकार हनन भयो, यस्तो श्रीमानसँग म बस्दिनँ, यस्तो श्रीमती त मलाई चाहिएन, तुरुन्तै इमिडिएट डिसिजन गर्न खोज्छौँ के। तर त्यो त मिल्दैन। अब फेरि मुक्का हान्नु राम्रो भन्न खोजे होइन नि, फेरि त्यसलाई उल्टो अर्थमा नबुझ्नु। भने कहिलेकाहीँ झगडा पर्दा त्यस्तो नि आउन सक्ला, तर त्यो भयो भन्दैमा अब यो मान्छे खत्तम, यो मान्छे मलाई चाहिँदैन, मलाई चाहिँ डिभोर्सै चाहियो भनेर हतारिनु हुँदैन। आजकल डिभोर्सको रेट एकदमै धेरै बढेछ नि, कारण त्यही हो, सहनै नसक्ने। मानव अधिकारले पनि गर्नु गरेको छ। अझै नेपालमा कति मानव अधिकार त अझै सुरु भएको छैन होइन, विदेशतिर त अति नै छ, अचाक्ली नै छ, जसले परिवारलाई मानव अधिकारको नाममा परिवार फुटाउने काम गरिरहेछ। महिला दिदीबहिनीको अधिकार भन्दै डिभोर्सको रेट बढाइदिरहेछ। त्यो किन भन्दाखेरि रमाहट गर्न नसकेको के, उसलाई खालि राम्रो मात्रै चाहियो, आनन्द मात्रै चाहियो। झगडा सबैको पर्छ के, मैले जोड्न खोजेको झगडा पर्यो भन्दैमा यो मान्छे जस्तो खत्तम अथवा मेरो बुढी जस्तो खत्तम त कोही रहन्छ भन्नतिर लाग्नु हुँदैन। यो सामान्य हो भन्ने बुझ्या हुनु पर्यो। आफ्नै मूलमा आनन्द मनाउन सक्नु पर्यो, आफ्नै श्रीमानमा गर्व गर्न सक्नु पर्यो। एउटा भनाइ छ नेपालीमा, नहुने मामा भन्दा कानो मामा भएकै ठिक भन्ने सुन्नु भएको छ? श्रीमान त श्रीमतीको ताज हो भनेको छ के। ताज भनेको एउटा जड्या नै छ भने पनि त्यो श्रीमतीको गर्व हो, त्यो स्त्रीको गर्व हो श्रीमान चाहिँ। हामीले हिब्रूको 13 अध्यायको 4 पदमा पढ्यो भने यहाँ के भनेको छ भने, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस् भनेको छ। विवाह चाहिँ के हुनु पर्यो? आदरणीय हुनु पर्यो। आदरणीय भनेको टुट्नु भएन भनेको हो। सम्बन्धलाई टुट्ने खालको कुनै पनि वातावरण नआओस्। झगडाले सम्बन्धलाई तोड्दैन खासमा, वास्तवमा भन्ने हो भने श्रीमान श्रीमतीको झगडाले सम्बन्ध तोड्ने होइन। सम्बन्ध तोड्ने कारण चाहिँ के हो थाहा छ? दुष्ट शैतानले चाहिँ सम्बन्ध तोड्नलाई विभिन्न कुराहरू हाम्रो मनमा खेलाइदिन्छ र बाहिरी मान्छेहरूलाई प्रयोग गर्छ। तपाईँलाई थाहा छ, एउटा रिसर्चले के देखाएको छ भने एसिया जस्तो देशहरूमा, अझ स्पेसली इन्डिया र नेपाल जस्तो देशहरूमा डिभोर्स हुने मुख्य कारणहरू चाहिँ केटी पक्षको परिवार भनेको छ। केटी पक्षको परिवारले गर्दाखेरि, माइती पक्षले गर्दाखेरि सबैभन्दा बढी डिभोर्स भएको छ। एउटा रिसर्चले त्यो देखाउँछ। किन भन्दाखेरि जे कुरा नि हतारेर माइतीतिर भन्न हतार हुन्छ, केही भयो कि माइतीलाई फोन गर्ने बानी हुन्छ, अब आफ्नो छोरीले दुःख पाएको देख्न सक्दैन होइन। कोही कोही चाहिँ माइती पनि एकदमै राम्रो हुन्छ, बरु आफ्नै छोरीलाई थर्काएर भए पनि कराएर भए पनि त्यहाँ गएर बस, यहाँ नआइज भनेर कराएर पठाउँछ। कोही कोही त छोड्दै आइहाल, त्यसलाई हामीले जानेको छ, घुर्की लाउनुपर्छ, घरै छोडेर आइज, त्यस्तो त्यस्तो सल्लाहहरू दिँदो रहेछ के। यो भएको कुरा है। अहिलेसम्म सबैभन्दा धेरै डिभोर्स चाहिँ माइती पक्षको सल्लाहको कारणले डिभोर्स भएको छ। त्यसरी कसरी आदरणीय हुन्छ त? एउटा कथा भन्छु अर्को पनि तपाईँलाई। एकजना छोरी चाहिँ बुढोसँग दिक्क भएर, अघि चाहिँ श्रीमानको होइन, अब एकजना श्रीमती बुढोसँग दिक्क भएर माइती पुगेछ। माइतीमा गएर आफ्नो आमालाई सोधेछ, भनेछ, आमा म त मेरो श्रीमानदेखि दिक्कै भइसकेँ, वाक्कै लाग्छ मलाई त, मलाई खासै वास्ता नि गर्दैन, माया नि गर्दैन, म त घरमा काम गर्न बसेको नोकर जस्तो गर्छ मलाई, कतै घुमाउन पनि लाँदैन, म त खालि खाना पकाउने खुवाउने, उसको बालबच्चा हेरिदिने, उसको भन्छ फेरि हेर्नु है, आफ्नै बच्चा भन्ने थाहा छैन होइन, उसको बालबच्चा हेरिदिने, अब बिचरा बुढो दिनभरि काम गरेर आउँदो रहेछ, थाक्या हुन्छ होइन। उसलाई चाहिँ श्रीमतीलाई पहिलाको भर्खर बे गरे जस्तो बुढो चाहिएको छ। अब बालबच्चा भइसकेपछि बुझ्नुपर्छ नि त श्रीमतीले पनि। अनि आमालाई चाहिँदो नचाहिँदो कुरा लगाएपछि के गर्ने त भन्दा म डिभोर्स चाहे, म छोडिदिन्छु त्यसलाई भनेछ। अब डाइरेक्ट डिभोर्स माग्यो भने त हुँदैन, बरु त्यो मान्छेलाई चाहिँ मार्दे तैँले। कसरी मार्ने भन्दाखेरि म तँलाई आइडिया दिन्छु, म एउटा पोइजन बिख तँलाई पठाउँछु, त्यो खानेकुरामा हाल्ने हो, तर एकैचोटि मर्दैन, अलिक टाइम लाग्छ। त्यो भयो भने ठ्याक्कै बिखले मरेको पनि देखिँदैन, अनि बिस्तारो बिस्तारो गर, तर एउटा तँलाई म शर्त दिन्छु भनेछ। उसले पनि के शर्त भनेछ भने ऊ नमरुन्जेल चाहिँ अब झगडा नगर, मुखमुखे नलाग, किनभने फेरि झगडा गरेको देख्यो, मुखमुखे लागे देख्यो, सधैँ घरमा झगडा हुँदैछ भने थाहा पायो भने भोलि फेरि तैँले नै मारेको भन्छ। त्यो भएर मर्ने बेलासम्म चाहिँ अब एकदमै माया गर भनेछ। ल हुन्छ भनेर त्यो बिख लिएर चाहिँ ऊ माइतबाट आफ्नो घरतिर गएछ ससुराली। अनि त्यसपछि उसले त्यही गरेछ। त्यो दिनदेखि श्रीमानसँग झगडा गर्न बन्द, मुख चलाउन बन्द, अनि खानेकुरामा त्यो बिख हालिदिँदो रहेछ दिनकै। हेर्नु है, हाल्दै गयो, बिख हाल्दै गयो। अनि एक महिना जस्तोमा त उसलाई श्रीमानले एकदमै माया गर्न थाले जस्तो भयो, किनभने उसले श्रीमतीले पनि अब मुखमै लाग्न छोड्यो, कचकच गर्न छोड्यो। त्यो गरेपछि त श्रीमानलाई पनि मन पर्न थालेछ। त्यसपछि श्रीमानले नि गिफ्टहरू ल्याइदिने, आएपछि कुराकानी गर्ने, बोल्ने गर्न थालेछ। एक महिना जस्तो पछि त उसलाई त ओहो मेरो श्रीमान त यति राम्रो छ, यति राम्रो भयो, मैले त बिख खुवाइरहेको छु, अब के गर्ने भनेर आत्तिएर चाहिँ फेरि माइत पुगेछ। अनि आमालाई भनेछ, आमा अब हामीले त ठुलो गल्ती गरे जस्तो छ, मेरो श्रीमानले त अहिले एकदमै माया गर्नुहुन्छ मलाई, यति माया गर्नुहुन्छ, म त दङ्ग परेको छु, पहिला सुरुमा बे गरेको जस्तै छ अहिले त, अब के गर्ने होला त, बिख खुवाइरहेछ, यसलाई केही गर्न सकिन्छ भन्दाखेरि उसको आमाले के भनेछ भने मैले तँलाई बिख पठाएको होइन, त्यो बिख होइन, समस्या चाहिँ ज्वाइँ होइन तैँ होस्, तँ चुप लागेर राम्रो व्यवहार गर्ने बित्तिकै ज्वाइँ त ठिक ठाउँमा आइसक्नु भएछ त, मिलेछ त कुरो, पहिला चाहिँ तैँ रहेछ समस्या, अब चिन्ता नलि, मैले बिख दिएको होइन तँलाई, अब घर जा खुसी भएर, अब यस्तै गर सधैँभरि भनेर पठाइदिएछ कि। समस्या चाहिँ ऊ आफैमा रहेछ क्या। श्रीमानलाई खालि कचकच गरिराख्ने होइन, खालि जे कुरामा पनि म नोकर जस्तो भनेको छ, खालि म तिमीहरूको सन्तानलाई पाल्न बस्या भनेको छ, खालि त्यस्तो कुराले इरिटेट पारिराख्ने के। श्रीमानहरूको नि त जिम्मेवारी धेरै हुनसक्छ होइन। अनि सम्बन्ध त बन्दो रहेछ बनायो भने, दुवैजना आगै आगो भयो भने के हुन्छ? खरानी हुन्छ, दुइटै जल्छ नि होइन। श्रीमान रिसाउन थालेपछि श्रीमती अलि शान्त हुनु पर्यो नि त। श्रीमान जब रिसाउन थाल्छ शान्त भइहाल्नु पर्यो। जब दुवैजना झर्किन थाल्छ नि, त्यो आगोमा घिउ हाले जस्तो हो कि दुईजना मिलेर बिगार्न चाहिँ परिवार बिगार्छ कि। श्रीमान श्रीमती नै मिलेर आफ्नो सम्बन्ध फुटाउन खोजिरहेको हुन्छ। उपदेशक 9:9 के भनेको छ भने तिम्रो पत्नीसँग जीवनको सुख भोग गर जसलाई तिमी प्रेम गर्छौ। आफ्नो श्रीमतीसँग, अर्काको श्रीमतीसँग होइन, आफ्नो श्रीमानसँग, अर्काको श्रीमानसँग होइन। कतिचोटि कोही साथीहरूले हामीलाई सुनाइदिन सक्छ आफ्नो श्रीमान र आफ्नो श्रीमतीको राम्रो राम्रो कुराहरू। मेरो श्रीमानले यस्तो ल्याएर दियो, मलाई त यसरी घुमाउन लग्यो होइन, मेरो बर्थडेमा त यसरी सरप्राइज दियो, तिम्रो दिएन भनेर सोध्न आउँछ। अनि आफूलाई खिन्न लाग्छ, खै मेरो बुढाले त कहिले दिँदैन, यसको श्रीमान त कस्तो राम्रो रहेछ भन्ने बनाइदिन्छ। श्रीमानहरूलाई पनि कहिलेकाहीँ सुनाइदिन्छ, मेरो बुढीले त यस्तो मिठो मिठो खानेकुराहरू पकाउँछ होइन, जाने बित्तिकै यस्तो गर्छ। अनि त्यो कुरा सुन्दा कहाँ मेरो बुढीले त त्यस्तो वास्तै नगर्ने रहेछ, उसको श्रीमती त कति राम्रो रहेछ है, कति माया गर्ने रहेछ, मसाज गरिदिन्छ, अनेक रहेछ, मेरो बुढी त वास्तै गर्दैन भने जस्तो पारिदिन्छ। अर्काको सुनेर कहिले पनि आफ्नो श्रीमान र श्रीमतीको न्याय गर्न हुँदैन, यसमा होसियार हुनु पर्यो। विवाह यस्तो बगैँचा हो जहाँ राम्रो नराम्रो दुईटै कुराहरू भइरहेको छ। सधैँ राम्रो हुन्छ भन्ने कुरो छैन के। सधैँ राम्रो हुने भए त यत्रो बाइबलमा किन सिकाउनु पर्थ्यो र? तपाईँलाई थाहा छ बाइबलमा परिवारको बारेमा धेरै शिक्षा दिएको छ, नयाँ करारमा पनि पुरानो करारमा पनि। सम्बन्ध यस्तो हुनुपर्छ, विवाह यस्तो हुनुपर्छ, व्यभिचार नगर, यो सबै कुरा चाहिँ परिवार बचाउनलाई भनेको। परिवारमा समस्या आउँछ, त्यो।
त्यो कारणले नै यो कुरा चाहिँ परमेश्वरले सिकाएर राख्नु भएको हो। जसरी मान्छेहरूले पाप गर्छ, त्यो भएर पापीहरूको लागि नियम बनाएर राखिदिएको थियो। अब हामीले चाहिँ दुईटा कुरोमा चाहिँ ध्यान दिनु पर्यो। एउटा सन्तुष्टि हुन सिक्न पर्यो, एउटा समर्पण। सन्तुष्टि भनेको चाहिँ आफूसँग जे छ त्यसमा सन्तुष्टि हुन सिक्न पर्यो। आफ्नो जीवनसाथीको कदर गर्नु पर्यो, आदर गर्नु पर्यो र अर्कोसँग तुलना गर्न छोड्नु पर्यो। आजैदेखि कहिले पनि अर्कोसँग तुलना नगर्नुहोस्, कहिले पनि। मैले अघि नैदेखि जोडेको कुरा त्यही हो। अर्कोको देखेर हामी निराश भइरहेको हुन्छ क्या, अरूको बुढी देखेर, अरूको बुढा देखेर हामी निराश भएर बसेका छ। आफ्नो हेरौँ न, आफ्नो श्रीमतीलाई कतिको मैले बेस्ट दिन सक्छु आफै हेरौँ, आफ्नो श्रीमानलाई मैले कति बेस्ट बनाउन सक्छु आफै गरौँ। मैले अघि सुनाएको कथा किन भन्दाखेरि कथा धेरैचोटि याद आउँछ मान्छेलाई। त्यो कथाले प्रश्न के भनेको छ भन्दाखेरि समस्या कहिलेकाहीँ श्रीमान होइन आफै हुनसक्छ, कहिलेकाहीँ समस्या श्रीमती होइन आफै हुनसक्छ, श्रीमान चाहिँ हुनसक्छ। तर हामीले अरूको मात्रै हेरेर हुन्छ क्या, त्यसको त्यसको यसकोले यस्तो गर्यो, त्यसकोले त्यस्तो गर्यो, यसको त त्यस्तो छ रे, उस्तो छ रे, खालि अरूको मात्रै कुरा गरेर चाहिँ के गर्छौँ त हामी आफ्नोसँग तुलना गर्छौँ। ल मेरो चाहिँ राम्रो भएन। डिभोर्स अहिले एकदमै बढ्दैछ नेपालमा। मैले आज यो वचन चाहिँ प्रभुले अगुवाई गर्नुभएको कारणले गर्दाखेरि मैले ल्याएको हो, किनभने डिभोर्सको रेट यति धेरै बढेको छ नेपालमा, विशेष गरी अहिले विदेश जाने मान्छेहरूको भयो होइन, अनि सामान्य सामान्य कुरामा डिभोर्स भइरहेको रहेछ। हिजो भर्खर एकजनालाई मैले काउन्सिल गर्दै थिएँ, कुरो के रहेछ भन्दाखेरि अब ऊ विश्वासी भयो भनेर श्रीमानलाई चाहिँ रिस उठेछ, अनि रिस उठ्यो भनेर उसले गाली गर्ने कराउने गरेर रहेछ। श्रीमान त अब हिन्दूमा, श्रीमती क्रिस्चियन भयो। त्यसपछि श्रीमानले गाली गर्न थाल्यो, कराउन थाल्यो, हेप्न थाल्यो। श्रीमतीले पनि होइन म त अब विश्वास गरेपछि पछि हट्दै हट्दिनँ भन्न थाल्यो। भरे त उसलाई के भएछ भने ए यस्तो श्रीमानलाई छोडिदिन्छु भन्नेतिर पुगेछ। अनि मलाई मेसेज आयो, अनि मैले काउन्सिल गरेँ उहाँलाई, के भयो भने मलाई त आत्माले अगुवाई गर्यो, यस्तो गाली गरिरहनेलाई उ गर्नुभन्दा त बरु छोडिदियो भने आनन्दले सङ्गति त गर्न पाउँछु रे। अनि मैले बरु तपाईँ सङ्गति छोड्नु, अहिले तपाईँ घरमै सङ्गति गर्नु, केही फरक पर्दैन। सङ्गति भने चर्चको कुरो होइन, दुष्ट आत्माले तपाईँलाई यो कुरा ल्याएको हो। आफ्नो श्रीमानलाई छोडेर सङ्गति गर्छु भन्ने कुरा चाहिँ परमेश्वरबाट होइन, त्यो दुष्ट आत्माबाट हो। सङ्गतिको नाउँमा परिवार फुटाउन खोज्दैछ। सङ्गति घरमै गर्नुहोस्, बरु म चर्च अहिले जान्न भन्नुहोस् तपाईँको श्रीमान अगाडि। पहिला श्रीमानसँग चाहिँ तपाईँले मिलाप ल्याउनुहोस्, पहिला श्रीमानसँग मिल्नुपर्छ। श्रीमानसँग छुटेर फुटेर के सङ्गति गर्नुहुन्छ तपाईँ? यहाँ चर्चमा आएर के हुने पाला छ होइन? चर्चमा आएको हाम्रो परिवार बचाउनलाई, अनि परिवार फुटाएर चर्चमा आउने? परमेश्वर तपाईँको घरमा छैन? सङ्गति घरमा हुँदैन र प्रार्थना घरमा गर्न मिल्दैन र? अनि अर्को कुरो, तपाईँको श्रीमानले त गाली मात्रै गरिरहनु भएको छ, तपाईँ त डिभोर्स दिन पो लाग्नु भएछ भनेपछि तपाईँभन्दा असल त बरु तपाईँको श्रीमान रहेछ। कम्तीमा नि श्रीमान डिभोर्स दिन्छु भनेर त बसेको छैन, गाली मात्रै गरेर छ तपाईँलाई। त्यो पनि येशूलाई विश्वास गरेको कारणले। बाइबलले भनेको छ येशूको कारणले दुःख भोग्न त जस्तो सुकै दुःख पनि भोग्नुपर्छ भनेको छ। कसैले गाली गर्यो भन्दामा किन गाली गरे होला भन्न पाइँदैन, येशूको कारणले हो भने। कसैले पिट्यो भने मलाई किन पिटिस भन्न पाइँदैन, येशूको कारणले हो भने। येशूले भन्नुभएको छ मेरो खातिर तिमीहरूले दुखाइ कष्ट सहन पर्यो भने रमाओ भनेको छ। हामीले प्रेरित 4 अध्यायमा पढ्यौँ भने उनीहरू जब जेलभित्रबाट निस्केर आए, प्रेरितहरूलाई चाहिँ जेलभित्र हालेको थिए। जेलभित्रबाट निस्केर आइसकेपछि चाहिँ उनीहरूले कसरी प्रार्थना गरेको थिए भन्दाखेरि, पिता अब हामीलाई चाहिँ यो समस्या हटाइदिनुहोस्, हामीलाई विरोध गर्नेहरूलाई नष्ट गरिदिनुहोस् भनेर त्यो प्रार्थना गरेको छ? छैन। उनीहरूले के भनेको छ? अब झन् यो समस्याहरू र विरोधहरूको बिचमा पनि अझ हामीलाई चाहिँ प्रचार गर्ने शक्ति दिनुहोस् भनेको छ। अनि प्रेरितले के भनेको छ? हामी त येशूको खातिर जेल जान पाउने योग्यका भयौँ, योग्यको येशूको खातिर हामी गाली खान पायो, येशूको कारणले त पिटाइ खान पायो भनेर रमाएको पो छ चेलाहरू। अनि यहाँ एउटा श्रीमती चाहिँ श्रीमानले गाली गर्यो भनेर डिभोर्स चाहियो भनेर खोजेर हिँड्ने बसेको छ। मिल्छ त्यस्तो कुरो? याद गर्नुहोस्, यो दिनहरूमा डिभोर्सको रेट एकदम बढ्दैछ। कारण के? श्रीमतीहरूले धेरै स्वतन्त्रता खोज्ने, श्रीमानले आफ्नो श्रीमतीभन्दा राम्री केटी खोज्ने, कुरो त्यही भएको। श्रीमतीहरूलाई स्वतन्त्र चाहिएको छ। अरू दिदीबहिनी जस्तै ए बुढाले कति कन्ट्रोलमा राख्न खोजेको, आफ्नै तरिकाले घुम्ने हो, खाने हो, होइन? ऊ अर्को साथीको डिभोर्स भए पनि कस्तो राम्रो जिन्दगी चलेकै छ त, जहाँ जान नि श्रीमानलाई सोध्नु पर्दैन, केही गर्नु पर्दैन। अनि बरु विदेश गइदिन्छु, विदेश गयो भने न बुढाको टेन्सन न परिवारको टेन्सन।
आरामको जिन्दगी जिउन पाइन्छ भनेर बसेको छ। श्रीमानहरू फेरि अरू अन्य स्त्रीहरूलाई राम्री देखेर के त उनीहरूतिर आकर्षित हुँदै कहिले उनीहरूसँग व्यभिचार गरेर बसेको छ, कहिले बुढीलाई डिभोर्स दिन पाए उसलाई बिहे गर्न पाउँथ्यो भने जस्तो लाग्दो रहेछ। दुइटै कुरो हानिकारक भयो। यही दुईटा कुराले हो। श्रीमानहरू आकर्षणको चक्करमा, राम्री केटीको चक्करमा, आफ्नो श्रीमतीभन्दा राम्री खोज्ने चक्करमा डिभोर्स भयो। श्रीमतीहरू स्वतन्त्रता खोजेको, श्रीमतीहरूले धेरै ह्यान्डसम खोजेको देखिँदैन डिभोर्सको रेटमा, धेरै स्वतन्त्रता खोजेको, श्रीमानले धेरै अधीन गर्यो। ए बाबा, अधीनमा बस्न सक्नुपर्छ, जसरी श्रीमान पनि त श्रीमतीको अधीनमा बसेको छ त, छैन र? याद गर्नुहोस्, मेरो श्रीमतीभन्दा अर्को मैले राम्री भेटाउँछु भनेर लाग्नुभयो भने त्यो जति ठुलो भुल अरू केही पनि हुँदैन। किनभने अहिले भएको पनि त्यही छोरी मान्छे हो, अर्कोसँग बिहे गर्ने पनि छोरी मान्छे नै हो, नौलो चिज होइन। श्रीमानको अधीनभन्दा बाहिर जान थाल्यो भने विनाशको सुरुवात त्यहीँबाट सुरु हुन्छ, सुरु भइहाल्छ त्यहीँबाट। त्यही भएर कहिले पनि श्रीमानबाट मलाई स्वतन्त्र चाहिन्छ, श्रीमानले मलाई अधीन नगरोस् भन्ने खालको सोच राख्नु भएन। धेरै दिदीबहिनीहरू, विश्वासी दिदीबहिनीहरू, अरूको त कुरै नगरौँ, विश्वासी दिदीबहिनीहरू श्रीमानलाई यहाँ घरमा छोडिदिने, आफू विदेशतिर गने। अब कति चाहिँ फेरि श्रीमान एउटा देशमा, श्रीमती अर्को देशमा, प्राय जसोको सम्बन्ध बिग्रिया रहेछ। श्रीमानले चाहिँ तिमी घर सम्हाल्नु भनेर भन्ने, घर तपाईँले सम्हाल्नु न, हामी पनि काम गरेर खान सक्छ नि, होइन? तपाईँले त सम्हाल्नु नआउने हो र? हामी पनि पढे लेखेको, हामी पनि विदेश जान सक्छौँ, कमाउन सक्छौँ, हामी पनि स्वतन्त्र भएर जिउन सक्छौँ। तपाईँले पाल्दिन जरुरी छैन हामीलाई, मन लागेको कुरो आफै किन्न सक्छु म पनि। त्यस्ता त्यस्ता कुराले तहस नहसै बनाएको छ, खतम भएको छ। अनि त्यो दिदीबहिनीहरू रुने समय कहिले भन्दा 40 कटेपछि सबको परिवार देख्छ। सुरुमा सहेर भए पनि त्यतिसम्म पुग्या भए कति रमाउने समय आउँथ्यो। 40 कटेपछि अनि बल्ल फेरि थाहा पाउँछ, माइतीले पनि हेला गर्छ, साथीभाइले नि मतलब गर्दैन, वास्ता गर्दैन। साथीभाइ आफ्नो छोराछोरीहरूसँग रमाइरहेको देख्छ, आफ्नो त छैन। अनि त्यो पैसाले के गर्ने? यति दुःखको दिन सुरु हुँदो रहेछ त्यसपछि। अनि श्रीमानहरू पनि त्यस्तै हो, केटा मान्छेहरू नि अहिले सिङ्गल लाइफ is rock भन्दै बस्दो रहेछ, होइन? रक हो कि सक हो भन्ने कुरो चाहिँ त्यो 40 कटेपछि थाहा हुँदो रहेछ क्या। सबको परिवार छ, गाह्रो पर्दा श्रीमतीले दिने सेवाको झलझल याद आउँछ। अनि परिवार आफ्नो छेउछाउमा बालबच्चा घुमेको याद आउन थाल्छ। अनि अरूको देख्दा आफूसँग पैसा छ, केही पनि छैन। जब परिवार छैन भने जतिसुकै धनी होस् न, मान्छे एक्लै हो, ऊ कहिले खुसी रहन सक्दैन। तर बरु तपाईँ गाह्रो भएर पनि आफ्नै श्रीमान श्रीमतीसँग मिलेर बस्नु त, बुढेसकालमा चाहिने नै श्रीमानलाई श्रीमती हो, श्रीमतीलाई श्रीमान हो। बरु बालबच्चा नभए नि केही फरक पर्दैन, श्रीमानलाई श्रीमती र श्रीमतीलाई श्रीमान चाहिँ अनिवार्य छ, एकदमै आवश्यक छ। यो चाहिँ बाइबलले हामीलाई सिकाएको छ। आदर गर्न सिकाएको कारण त्यो हो, किनकि जोड्ने काम त परमेश्वरले गर्नुभएको हो नि त, होइन र? आदमलाई एक्लै राख्नु भएन नि त उहाँले, हव्वा ल्याएर जोडिहाल्नुभयो। बाइबलमा कतै पनि एक्लै बस्दा राम्रो हुन्छ भनेको छैन, एकभन्दा दुई असल हो भनेर धेरै ठाउँमा भनेको छ। जसलाई परमेश्वरले जोड्नु भएको छ त्यसलाई कसैले नछुटाओस् भनेको छ, वैवाहिक सम्बन्ध नबिटुलियोस् भनेको छ। त्यो भएर म आज तपाईँहरूको लागि र सबैको लागि प्रार्थना गर्न चाहन्छु कि हाम्रो जो जति विवाह भइसकेको छ उहाँहरूले आफ्नो सम्बन्धलाई बलियो बनाउन सकौँ। जो जति विवाह गर्ने सोचमा हुनुहुन्छ यस्ता कुराहरूलाई ध्यान दिएर मात्रै विवाह गर्न सकुन् भनेर हामी प्रार्थना गर्नु। आऊ हामी सबैजना मिलेर प्रार्थना गरौँ।